खरसाङ नगरपालिकाको 19 नम्बर वार्ड क्याम्प साइटमा आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती पालन गरियो। यस कार्यक्रमको अध्यक्षता क्याम्प साइट ग्राम कल्याण समितिका अध्यक्ष मणिकुमार गिरीले गरेका थिए भने सञ्चालन समितिका सचिव सुभाष प्रधानले गरेका थिए। कार्यक्रमको थालनीमा आदिकविको तस्बिरमा धूपदीप एवं खदामाला अर्पण गरियो भने समितिका वरिष्ठ नागरिक उमा लोहागनले रामायण पाठ गरे। उसरी नै सल्लाहकार देउकी सुब्बा प्रधानले आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती किन मनाइन्छ त्यसबारे प्रकाश पारे।
र अब हामी माझमा अब हामीलाई जहिले पनि हाम्रो लागि उत्साह मनोबल बढाउनु हाम्रो सिनियर सिटिजनै भनौँ, हाम्रो उमा लोहागुन जो समाजका वरिष्ठ नागरिक हुनुहुन्छ र उहाँकोबाट पनि यो भानु जयन्ती विषय लिएर दुई चार शब्द राखी आफ्नो पाठ्यपुस्तक राखी।
राज्य पाया यही बसी गरौँ राज्य जनको, बेला त होइन आज यो जान वनमा, मेरा त निश्चय हुन्छ मनमा। जाउँ त फर्की सगाई जाओस्, मेरा माता सित रिस नआओस्। यो प्रसङ्ग गर्नुभएको थियो। अब दोस्रो, जब भानुभक्त आफ्नो साथीलाई ऋण दिएर उसलाई सहायता गरेको थियो, तर त्यो साथीले चाहिँ ऋणै फिर्काउँदैन अरे, पटक्कै फिर्काउँदैन। आज गयो भोलि भन्छ अरे, भोलि गएपछि हाँसेर ठट्टा गरेर उसले उस गर्छ अरे, त्यो कुरोलाई चाहिँ उसले लत्याइदिन्छ अरे। त्यसो गर्दा गर्दा भानुभक्तलाई चाहिँ रिस उठ्यो, अब पाउने रहेनछ भनेर उसले यो कविता चाहिँ गरेर सुनाउनु भयो अरे। बिन्ती ठट्टा बिचरी से कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् ता ख्याल गरे झैँ, अनि पछि दिन्दिन भन्छन् भोलि भोलि। कि त सक्दिन भनिदिनु, कि त बा छिनिदिनु, क्यान भन्छन् यी भोलि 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 भन्दैमा सब घर बिग्रियो बक्स्यो साझ झोली। धन्यवाद।
हुने दिन हामी भेट हुँदैन अहिले र भेट हुनको निम्ति, जातिको निम्ति कुरा गर्नुको निम्ति, भाषाको निम्ति कुरा गर्नुको निम्ति हाम्रो जयन्तीले हामीलाई सिकाउँछ, हामीलाई चार्ज गर्छ, हामीलाई यसप्रति हामीलाई झुकाउ गर्छ। त्यसले गर्दाखेरि हामीले साँच्चै नै हाम्रो सेक्रेटरी महोदयले यति व्यस्तताको कारण पनि यो आजको दिन तय गर्नुभयो, यो खुसी लाग्यो। अनि यसलाई सानै होस् या भव्य रूपमा होस्, सधैँभरि यसलाई निरन्तर हाम्रो संस्कृतिलाई बचाउने जिम्मेवारी उनीहरूलाई दिनको निम्ति हामीले उनीहरूलाई मार्गदर्शन गर्नुपर्छ। र आउने देउसी भैलोलाई पनि जसको घरमा हाम्रो नानीहरूलाई हामी देउसी भैलोको निम्ति गर्छौँ, उनीहरूलाई नि पाश्चात्य सङ्गीत होइन, विकृति होइन, हाम्रो संस्कृतिलाई बिगारेर होइन, यसलाई सपारेर लानुपर्छ भन्ने कुरो हामीले यो सोच्नुपर्छ। यस कारणले गर्दा सानै होस् ठुलो होस् भानु जयन्ती हामीले आफ्नो ठाउँ ठाउँमा आफ्नो गाउँमा चाहिँ पालन गर्नैपर्छ। यसले चाहिँ हाम्रो भाषा संस्कृति र जातिलाई चाहिँ अघि बढाउनुमा सहायता गर्छ भन्ने कुरो दुई शब्द राख्दै आजको यहीँनिर भने भानु जयन्तीको शुभकामना सम्पूर्ण हाम्रा गाउँवासीलाई, सम्पूर्ण जनलाई शुभकामना र बधाई टक्राउँदै म आजको यो मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु।
उहाँले जुन प्रतिवर्ष नै हामीलाई एउटा प्रोत्साहन दिने, एउटा नानीहरू आउँदो जेनेरेसन, आउँदो भावी पिँढीलाई पनि हामी समाजको तर्फबाट आदिकवि भानुभक्तको विषय लिएर सम्पूर्ण जानकारी गराउन हाम्रो एकदमै अनिवार्य रूपमा रहन्छ। र यसैले गर्दाखेरि हामीले यो भानु जयन्ती आज समाजमा पनि हामीले सबैलाई जानकारी गराए बापत आज जे जति हामी उपस्थित रह्यौँ र हजुरको अगाडि आएर हामीले यो भानु जयन्ती मनाउन सम्पन्न सक्षम बन्यौँ।
आज क्याम्पसाइट ग्राम कल्याण समितिको तर्फबाट भानु जयन्तीको 13 तारिक मनाउन नसके तापनि हामीले 2 दिन विलम्ब गरेर आज हामीले भानुभक्त आचार्यको 210वां जन्म जयन्ती पालन गऱ्यौँ र यसलाई हाम्रा सम्पूर्ण गाउँका सदस्यहरू भेला भएर यसलाई आफ्नो प्रकारले श्लोक वाचन गरेर या वक्तव्य राखेर हामीले आउँदो दिनमा हाम्रो आउँदो पिँढीलाई पनि यसबारे जानकारी गराउने कुरो वचनबद्ध रहेर हामीले आजको यो सानोतिनो गाउँको कार्यक्रम आज सम्पन्न गर्यौँ।